हरेक सरकारको मात्र प्रधानमन्त्री, अर्थमन्त्री र खास गरी राष्ट्रिय योजना आयोग जति भए त्यो सबैलाई यो कुरा मैले भनिराखेको कुरा हो। 26 वर्षसम्म कुनै कुरा लगातार भन्दाखेरि पनि नथाक्ने मान्छे त्यही हो, मै हो। तर सुनेको कसैले होइन। अहिलेको सरकारले कता कताबाट सुन्नुभयो, डराएर सुन्नुभयो कि किन सुन्नुभयो थाहा छैन है। 26 वर्षदेखि मैले भनेको कुरा चाहिँ यो हो। इजरायल र कोरियाकै उदाहरण दिएर भने हो के, कसरी भने हो भन्दाखेरि कोरिया कसरी अहिले यस्तो अवस्थामा आयो, इजरायल किन त्यति साह्रो शक्तिशाली भयो र विकसित देशहरू अमेरिका किन त्यति धनी भयो, बेलायत जर्मनीहरू किन, जापानहरू किन त्यति भयो भन्दाखेरि मैले उदाहरण के दिन्थेँ भने उहाँहरूको उदाहरण दिएको, विकसित देशहरूको उदाहरण दिएको। त्यो उदाहरण चाहिँ के हो त भन्दाखेरि मैले जिडिपीको विकसित देशहरूले 3% माथि खर्च गर्छ जिडिपीको। र उहाँले भन्नुभएको कुरा छिमेकी देश भारतसँग, सबैभन्दा नजिकको छिमेकी देश, खुला सिमाना भएको देश, सजिलो आउन जान सजिलो भएको देश भारतै हो, भारतसँग व्यापार बढाउनुपर्छ भन्नुभएको छ। र त्यसको उदाहरण चाहिँ म एउटा दिन चाहन्छु। यो वीरगञ्ज कृषि औजार कारखाना जुन अहिले मैले चाहिँ राष्ट्रिय आविष्कार केन्द्र मार्फत जबरजस्ती जबरजस्ती चलाइरहेको छु, मुढेबल लगाएर। म त्यहाँ गएपछि त्यहाँको जनताहरूले भन्यो, के भन्थ्यो भने उति बेला त्यो कारखाना चल्दाखेरि त्यहाँ बनेको सामानहरू भारतमा निर्यात हुन्थ्यो क्या, भारतमा निर्यात हुन्थ्यो भनेर मैले थाहा भएको। अब निर्यात गर्नलाई त कुनै चिज बन्नु पर्यो। भारतसँगको व्यापार, चिनसँगको व्यापार, अन्य विदेशी राष्ट्रहरूसँगको व्यापार बढाउनको लागि त कुनै चिज बन्नु पर्यो। बन्नको लागि त के गर्नु पर्यो? त्यो आफै त बन्दैन, मन्त्र हुँदैन क्या कुनै चिज। सबैले के ठान्नुहुन्छ भने नेपालीहरूमा कुनै चिज बनाउनलाई अब मन्त्र, कुन वेदमा कुन शास्त्रमा मन्त्र लेखेको छ त्यो मन्त्र खोज्नुहुन्छ। मन्त्र हुँदैन, मन्त्रले केही पनि बन्दैन। नवपरिवर्तन भन्ने मन्त्र हो त्यो चाहिँ। नवपरिवर्तन भन्ने मन्त्र कुनै शास्त्रमा लेखेको छ होला, तर त्यो पढेको छैन। तपाईँहरूले खोज्नुहोस् कुन शास्त्रमा नवपरिवर्तन भन्ने मन्त्र लेखेको छ, त्यही मन्त्र लगाएर कुनै चिज बनाउने हो अनि विदेशीहरूसँग, छिमेकी राष्ट्रहरूसँग व्यापार गर्ने हो, व्यापार घाटा घटाउने हो, देशको आर्थिक रूपान्तरण गर्ने हो। यो चाहिँ उहाँले भनेको कुरा सही हो। र उहाँले भनेको कुरा चाहिँ राष्ट्रिय स्टार्टअप कोष बनाउनु पर्यो, इन्टरप्रेनरहरूलाई सहयोग गर्नु पर्यो, यो उद्यमीहरूलाई भन्ने कुराहरू छ। अब हामीले गर्ने कुरा त्यही हो। राष्ट्र स्टार्टअप कोष थियो के, अहिलेसम्म नभएको होइन, अब बनाउनु पर्ने होइन। उद्योग मन्त्रालयमा स्टार्टअप कोष थियो। माननीय दिलेन्द्र बडुजी उहाँ मन्त्री हुँदाखेरि मलाई एक दिन बोलाउनु भयो र उहाँले भन्नुभयो 3 करोड रुपियाँ स्टार्टअप कोष राखेको छ, यो चाहिँ खर्चै नहुने भयो, कसरी खर्च गर्ने होला भनेर मलाई सोध्नु भएको थियो। त्यसपछि पनि 3 करोडबाट 7 करोड 8 करोडसम्म अहिले यो वर्ष पनि छ स्टार्टअप कोष। त्यहाँ कोष बनाउने, खर्च गर्न नजान्ने। खर्च गर्न किन जानिएन भन्दाखेरि स्टार्टअप कोषलाई खर्च गर्नको लागि नवपरिवर्तन हुनैपर्छ। कसैले कुनै आइडिया त ल्याउनु पर्यो नि, पैसाले त आफै आइडिया त निकाल्दैन, कहीँ निकाल्छ पैसाले? त्यसैले कोष खडा गरेर मात्र हुँदैन, नवपरिवर्तन गर्नुपर्छ। कुनै न कुनै, चाहे सियो बनाउने होस्, सिन्का बनाउने होस्, जेसुकै बनाउने होस्, आइडिया निकाल्नुपर्छ। त्यसको लागि नवपरिवर्तनलाई जोड दिनुपर्छ भनेर मैले भन्ने कुरा त्यही हो। र माननीय अरविन्द शाहले भन्नुभएको अर्को कुरा के छ भने विदेशमा बसेका हाम्रो कूटनीतिज्ञहरूले चाहिँ विदेशीहरूसँग, विदेशी सरकारहरूसँग अब रिसर्च इनोभेसनको लागि त्यहाँ पनि पहल गर्नु पर्यो भन्ने माग गर्नुभएको छ। विदेशी नियोग, हाम्रो राजदूतहरू हुनुहुन्छ, कहाँ के के छ, उहाँहरूले गर्नु पर्यो। उहाँको माग एकदम जायज हो। तर यो माग चाहिँ मैले अहिलेदेखि होइन, उहिलेदेखि गरे हो। मैले यो संसारको धेरै देशहरू घुम्दाखेरि, संसारैभरि भनौँ न, घुम्दाखेरि जहाँ चाहिँ नेपाली राजदूत दूतावास छ, जहाँ चाहिँ के अरे यो नियोगहरू छन्, त्यहाँ म त्यो देशमा गएँ भने उहाँहरूले मलाई बोलाउनुहुन्थ्यो क्या। यहाँ अर्जुनजी पनि यहाँ हुनुहुन्छ, हाम्रो के अरे उहाँ राजदूत हुनुहुन्थ्यो। यहाँ धेरै राजदूतहरूसँग चिन्नुहुन्छ, मलाई चिन्नुहुन्थ्यो। म त्यो देशमा गएपछि उहाँहरूले कमसेकम ब्रेकफास्ट खान बोलाउनुहुन्थ्यो। अनि मैले राख्ने मागै त्यही थियो त, तपाईँहरू राजदूत हुनुहुन्छ, यहाँको चाहिँ कुनै यस्तो किसिमको उच्च पदस्थ अधिकारीहरूसँग सरकारहरूसँग भेटघाट हुन्छ होला, यसो चियापान पनि हुन्छ होला। चियापान हुँदाखेरि तपाईँहरूले कुनै यस्तो मागिहाल्ने होइन, यस्तो बनाइदिनुहोस् उस्तो बनाइदिनुहोस् भनेर मागिहाल्ने होइन, तर केही न केही चिज यसो गरिँदैछ भनेर हामीले गरेको कुराहरूले भन्नुहोस्, इन्डाइरेक्टली भन्नुहोस् भनेर मैले हरेक राजदूतज्यूहरूलाई भनेको छु, विदेशमा काम गर्नेहरूलाई भनेको छु। उहाँहरूले कति गर्नुभयो के गर्नुभयो त्यो चाहिँ थाहा छैन है, तर अब पनि यसो गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। र विदेशमा बस्ने रिटर्नीहरूलाई के के गर्ने भनेर उहाँहरूले केही न केही सहयोग गर्नुपर्छ भन्ने छ, त्यो त दिमागमा छ। हेर्नुहोस्, त्यो भनेको ब्रेन गेनको कुरा हो। विदेशबाट यहाँ आउँछन् कोही कोही म जस्तै क्रेजी भएर आउँछन् होइन, अब महाबिर पुनले नेपालमा गएर यस्तो यस्तो गरेछ हामी पनि गर्छु भनेर आउँछन्, मलाई पनि भेट्छन्, अनि यहाँ आएर 1-2 वर्ष बस्छन्, अनि त्यहाँदेखि दिमाग फेल भएर फेरि फर्केर जान्छ। हामीले गेन गर्न सकिएको छैन र त्यस्ता किसिमका रिटर्नीहरूलाई चाहिँ हामीले केही न केही गर्नुपर्छ भन्ने सोचाइ थियो। अब के गर्ने त्यसको लागि सबैले सल्लाह गर्नुपर्नेछ। अब रह्यो माननीय सन्दीप राणाज्यूले चाहिँ भन्नुभएको छ कि यो 21औँ शताब्दीमा विज्ञान प्रविधि र नवप्रवर्तन गर्ने नीति अँगाल्नुपर्छ र बजेट बढाउनुपर्छ भन्नुभयो। 21औँ शताब्दीमा गर्नुपर्छ भन्नुभयो, तर गर्नुपर्ने चाहिँ कहिले थियो भन्दाखेरि 18औँ शताब्दीमा सुरु गर्नुपर्ने थियो क्या। 18औँ शताब्दी सकेर 19औँ शताब्दी पनि गयो, 20औँ शताब्दी पनि गयो, 21औँ शताब्दी पनि गइसक्यो, आएको छ र अहिलेसम्म कोही पनि सरकारको कोही पनि नेपालीको दिमागमा छिरेकै छैन। त्यसैले उहाँले भन्नुभएको कुरा एकदम जायज हो, धन्यवाद छ। र अब कुरा किन भन्दाखेरि यो चाहिँ 18औँ शताब्दीमा के भयो, त्यो 18औँ शताब्दी भनेको जब युरोपमा चाहिँ औद्योगिक क्रान्ति भयो, युरोपमा औद्योगिक क्रान्ति भएको समय भनेको पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्न सुरु गरेको समय हो है, पृथ्वीनारायण शाहले। अब भयो नेपालमा के भयो त भन्दाखेरि त्यसपछि पृथ्वीनारायण शाह र बहादुर शाहले को उहाँहरूको नेतृत्वमा जुन एकीकरण भयो, एकीकरण भइसकेपछि के भयो भन्दाखेरि त्यही अहिलेको हाम्रो नेताजीहरू जस्तो त्यति बेलाको चाहिँ विभिन्न खलकहरूको बिचमा त्यही हो द्वन्द्व भयो। दरबारमा चाहिँ त्यस्तो किसिमको द्वन्द्व सुरु भयो अनि खत्तम हुँदै हुँदै गएर राणा शासन आयो, त्यसपछि खत्तम भयो। राणा शासन नसिद्धिँदैसम्म औद्योगिक क्रान्तिको त्यो 18औँ शताब्दीमा भएको औद्योगिक क्रान्तिको हावा पनि छिर्न पाएन नेपालमा। विकास हुने त कुरै जाओस् क्या, हावै छिर्न पाएन त, अनि कसरी हुन्छ त, हामी अगाडि बढिन्छ त? ढिलो भयो, अझै पनि ढङ्ग आउँदैन। ढिलो भएपछि त ढङ्ग त आउनुपर्ने हो, अब ढङ्ग ल्याउने हो। त्यसैले यो चाहिँ एकदमै गम्भीर कुरा हो हगि। त्यसैले यो हामीले अगाडि गरौँ, सबै मिलेर कोसिस गर्ने हो। र अहिले 21औँ शताब्दीमा आएर अहिले सांसद भएर, म सांसद हुनुभन्दाखेरि अगाडिदेखि हो, मैले अघि भने 26 वर्ष भयो। अब यो कुरालाई चाहिँ प्राथमिकता राखौँ भन्दाखेरि कुस्ती खेल्ने जस्तै भयो है। अब यो चाहिँ छ। र उहाँले भन्नुभएको अर्को कुरा जलवायु परिवर्तनको मुद्दा यो बजेटमा प्राथमिकता दिनुपर्छ भन्ने हो। त्यो कुरा चाहिँ बजेटमा परेकै छ होला भन्ने कुरा दिनुपर्छ, दिइराखेको छ। अब माननीय खड्ग शाहीजीले अर्को कुरा भन्नुभएको छ, दक्ष जनशक्ति इन्जिनियरहरूलाई नेपालमा कसरी राख्ने भनेर चाहिँ हामीले प्रयास गर्नुपर्छ भनेको छ।
यो प्रयास अब विज्ञान प्रविधि तथा प्रवर्धन मन्त्रालयले त्यो चाहिँ गरिनेछ हैन, आह्वान गर्ने हो। सबैलाई राख्न सकिँदैन, किनभने सबैलाई राख्नको लागि उहाँहरूले भने जस्तै पुर्याइदिनु पर्यो, पुर्याउने क्षमता छैन। जति सकिन्छ, जति चाहिँ अब पूजा गर्न सकिन्छ त्यो चाहिँ हामीले गरिनेछ भन्ने कुरा। र माननीय धर्मराज केसीज्यूले चाहिँ भन्नुभएको छ, उहाँले चाहिँ सरकारलाई पनि यो बजेट छुट्याएकोमा के अरे मन्त्री यो मन्त्रालय गठन गरेकोमा धन्यवाद दिनुभएको छ। मैले पनि धन्यवाद दिएको छु। र यो रिसर्च डेभलपमेन्ट एन्ड इनोभेसनको क्षेत्र चाहिँ अब निर्धारण गर्नुपर्नेछ भनेर उहाँले भन्नुभएको छ। किनभने भएकै छैन, नभएको कुरालाई त अब सुरुदेखि नै विचार गरेर निर्धारण गर्नुपर्नेहरू हो। र जस्तो अब यहाँ अर्को कुरा के छ त भन्दाखेरि नार्कमा अनुसन्धान नभएको होइन कि, नार्कमा पनि अनुसन्धान भइरहेको छ, नासमा पनि अनुसन्धान भइरहेको छ, अरू अरू मन्त्रालयमा पनि अनुसन्धान। तर उही त्यो वर्षको आर्थिक वर्षको अन्त्यसम्ममा अलिकति बजेट छुट्याएर त्यसलाई चाहिँ सक्ने किसिमले चाहिँ अनुसन्धान भइरहेको छ हैन। एआई भयो, मेसिन लर्निङको कुराहरू भयो, साइबर सेक्युरिटी, क्लाउड कम्प्युटिङ, यो कुराहरूमा जोड दिनुपर्नेछ। यो कुरा सरकारले जोड दिएकै छ। र अब म के भन्न चाहन्छु भने यो सबै कुरामा मलाई चाहिँ सहयोग गर्ने चाहिँ माननीय धर्मराज केसीज्यू चाहिँ मेरो एकदमै सहयोगी हुनुहुन्छ। उहाँसँग यो सबै कुराहरू बढीभन्दा बढी र अरू माननीयज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र माननीय कमल सुवेदीजीले चाहिँ उहाँको उसमा चाहिँ भनाइमा एउटा कुरा राख्नु भएको थियो। जोन एफ केनेडी अमेरिकाको राष्ट्रपतिले यो चन्द्रमामा मान्छे पठाउने भन्ने जुन एउटा भाषण छ, जसलाई चाहिँ मुन ल्यान्डिङ स्पिच भनिन्छ, स्पिचको कुरा राख्नु भएको थियो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि विज्ञान प्रविधिमा छलाङ मार्ने कुरा हो। त्यो अमेरिकाले जोन एफ केनेडीले त्यो भाषण गरेर नगरेको भएदेखि त्यो छलाङ मार्ने थिएन, किनभने अमेरिकाले चन्द्रमामा एपोलो रकेटहरू पठाउनै सक्ने थिएन। त्यो चाहिँ छलाङ मार्ने कुरा गर्नुभएको छ। अहिले हामीले पनि मार्ने भनेको छलाङै हो, अब बिस्तारै जाउँला भनेर हुँदैन, एकदम छलाङ मार्नुपर्छ। छलाङ मार्ने कसरी, सबैले चाहिँ यसमा हामीले चाहिँ बनाऊ के अरे सोच्नु पर्ने कुरा छ। र अब उहाँले भन्नुभएको कुराहरू IT hub बनाउने, भू उपग्रहहरू हाम्रो अन्तरिक्षमा पठाउने, प्रतिभा पलायनलाई रोक्ने भन्ने कुराहरू, यो 4 अरब पैसा चाहिँ कम भयो भन्ने कुराहरू उहाँले राख्नु भएको छ। र यो कुराहरू मैले अघि नै भनिसकेँ। र उहाँ 7 जना माननीयज्यूहरूले भन्नुभएको कुरा यो हो। र म यहाँ अरू कुरा के राख्न चाहन्छु भने पहिला कुरा 1% को कुरा। र माननीयज्यूहरूले भन्नुभएको यो 1% पैसा चाहिँ एकदमै कम भयो भन्ने कुरा, र मलाई थाहा छैन योभन्दा अघिल्लो वर्षको सांसद सदनहरूमा यो विज्ञान प्रविधिलाई यसरी बजेट छुट्याउनु पर्छ भनेर कुनै माननीयले चाहिँ आवाज उठाउनु भयो कि भएन, मलाई शङ्कै लाग्छ। पुरानो माननीयज्यूहरूले सम्झिनुहोस्, कुनै माननीयले पनि विज्ञान प्रविधिको लागि छुट्टै मन्त्रालय बनाउनुपर्छ, नवप्रवर्तन गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ भनेर कसैले उठाउनु भएको थियो अथवा थिएन? थिएन भने पनि ठिकै छ, थियो भने पनि ठिकै छ। र अब चाहिँ कमसेकम 7 जना माननीयज्यूहरूले यो अस्तिको उसमा यो मेरो मन्त्रालय, मेरो विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको लागि कुरा उठाउनु भएको छ, धन्यवाद छ। र उहाँहरूले भन्नुभएको छ 1% कम भयो भन्नुभएको छ। तर म प्रष्टसँग के भन्न चाहन्छु भने यो वर्षलाई अलि बढी भयो कि भन्ने छु। किन बढी भयो कि भन्ने कारण पनि छ क्या। 4 अरब पैसा छुट्यायो, 3.5 अरब रुपियाँ चाहिँ अबन्डामा छ। अब त्यो पैसालाई खर्च कसरी गर्ने भन्नको लागि ऐन कानुन नियमावली के के बन्नुपर्छ, त्यसको त्यो संयन्त्र बनेकै छैन जिरोबाट। भोलि त्यत्तिकै खर्च गरिदियो भने अख्तियारले हामीलाई पक्रिहाल्छ, फलाना मन्त्रीले हिनामिना गर्यो भनेर है पक्रिहाल्छ। त्यस कारणले यो 1% भनेको अहिलेलाई ठिक छ, अलि थोरै गरेको पनि हुन्थ्यो होइन, अहिलेलाई ठिकै छ।
त्यसलाई खर्च गरौँ। तर यसको लागि चाहिँ के हो त भन्दाखेरि मुख्य कुरा सहयोग चाहियो। माननीयज्यूहरू सबैको सहयोग चाहियो क्या। के को लागि सहयोग चाहियो भन्दाखेरि अब सबैले आफ्नो इच्छा हो, सहयोग भन्ने कुरा जबरजस्ती गर्ने कुरा होइन। के को लागि सहयोग चाहियो त भन्दाखेरि अब कानुन बनाउनु पर्यो, जिरोबाट सुरु गर्नु पर्नेछ। अस्ति म मन्त्री भएको अहिले एक हप्ता 8 दिन कति दिन भयो, अब हामीले के काम गर्ने, हाम्रो दिमागै यसैमा गइरहेको छ। अब कानुन त बनाउनु पर्यो, एउटा पनि कानुन छैन। अब यसमा चाहिँ के छ त भन्दाखेरि अहिले हामीले मोटामोटी, म सबै त डिटेलमा त भन्न चाहन्न, छोटकरीमा म भन्न चाहन्छु कि अब कस्तो कस्तो ऐनहरू बनाउने भन्ने कुरामा हाम्रो मोटामोटी छलफल भएको छ। र यो छलफल चाहिँ आधार केलाई मानिएको छ त भन्दाखेरि नेपाल सरकारको यो कार्यविभाजन नियमावली 2083 को मा यो अस्ति वैशाखको 30 गते यो नियमावली चाहिँ आएको रहेछ र यसमा चाहिँ 17वटा बुँदाहरू राखिएको रहेछ। त्यही बुँदालाई आधार मानेर अब यस्तो यस्तो नियमावली बनाऊ भनेर 9वटा नियमावलीको चाहिँ गरिएको छ। र यो 9वटा नियमावलीमा पनि अब कुन कुनलाई चाहिँ अगाडि बढाउने, 3-4वटालाई अगाडि सुरुवात गर्ने भन्ने कुराहरू छलफल भएको छ। जस्तो कस्तो उदाहरणको लागि म भन्छु, जस्तो उदाहरणको लागि विज्ञान प्रविधि तथा नवप्रवर्तन ऐन 2083 यो त चाहियो हैन, किनभने यो सुरुवात चाहिँ यहाँबाट हुनु पर्यो। र यो चाहिँ अब नेसनल इनोभेसन सिस्टम बसाल्नको लागि त यो त चाहियो, त्यो एउटा यो चाहियो, तुरुन्तै चाहिएको छ। अब अरू कुरा विभिन्न किसिमको अनुसन्धानहरू जस्तो अन्तरिक्ष सम्बन्धी, परमाणु सम्बन्धी यस्ता यस्ता सबै कुराहरू गर्नको लागि चाहिँ राष्ट्रिय अनुसन्धान तथा विकास ऐन भन्ने पनि ल्याउनु पर्यो। के कसरी गर्ने, वैज्ञानिक अनुसन्धानको मापदण्ड, प्राथमिकता, अनुदान हैन, वित्त पोषण संयन्त्र कसरी बनाउने भन्ने कुराहरूमा यो ऐन पनि चाहियो। र तेस्रो चाहिँ के छ त भन्दाखेरि परमाणु तथा विकिरण सम्बन्धी ऐन जुन छ, आणविक ऊर्जा ऐन, यो चाहिँ नयाँ ल्याउनु पर्नेछ। पहिला एउटा नीति, यो सम्बन्धी एउटा नीतिहरू के पारमाणविक पदार्थ नियमन भन्ने एउटा यस्तो नीतिहरू बनेको छ। अब यसलाई चाहिँ ऐनमा नै ल्याउनु पर्ने छ। अनि अर्को कुरो छ जैविक सुरक्षा तथा जैव प्रविधि नियमन, यो ऐन बनाउनु छ। यसमा खास गरी यो जिएमओहरू, बायोटेक्नोलोजीको कुराहरू छ, प्रविधिका कुराहरू छ, बायोसेफ्टीका प्रोटोकलका कुराहरू छन्। यो सम्म कुरालाई समेटेर एउटा ऐन बनाउनु पर्ने छ। चौथो चाहिँ के छ त भन्दाखेरि रासायनिक पदार्थ व्यवस्थापन ऐन, यो पनि बनाउनु पर्ने छ। अब विभिन्न किसिमको रासायनिक पदार्थहरू आउँछ, हुने नहुने आउँछ, त्यसले जनतालाई चाहिँ के कसरी चाहिँ सुरक्षित छ छैन, के कति हानि पार्छ भन्ने कुराहरूलाई चाहिँ नियमन गर्नको लागि यो चाहिँ ऐन चाहिएको छ। र अर्को कुरा वैज्ञानिक मापन तथा मेट्रोलोजी ऐन, मापन गर्ने, क्यालिब्रेसन गर्ने हरेक चिजमा त्यस्तो किसिमको चाहिँ हामीलाई चाहिँ ऐन चाहिएको छ। किनभने क्यालिब्रेसन प्रमाणीकरण गर्ने भन्ने कुरो त्यो जहाँ चाहिँ जोसुकैले गर्ने कुरा पनि होइन, गर्न पनि सक्दैन। अनि यो नगरिकन, क्यालिब्रेसन नगरिकन र त्यसलाई चाहिँ प्रमाणीकरण नगरिकन हामीले जथाभावी विभिन्न चिजहरू प्रयोग गर्ने गरिरहेछौँ। त्यसले चाहिँ स्वास्थ्यलाई, जनताहरूको स्वास्थ्यलाई के कति हानि पारेको छ, यो वातावरणलाई के हानि पुर्याइरहेको छ त्यो थाहा छैन, अन्धाधुन्दा प्रयोग गरिरहेको छन्। यो ऐन चाहिँ हामीलाई चाहिन्छ। र विज्ञान तथा प्रविधि तथ्याङ्क ऐन यो किन चाहिएको भनेदेखि अब यो क्षेत्रमा काम गर्ने को कोले काम गरिरहेछ, कसरी काम गरिरहेछ थाहा छैन, आफ्नो आफ्नो खुसीले आफ्नो आफ्नो तरिकाले गरिरहेको छ, यो तथ्याङ्कै छैन। कमसेकम यो तथ्याङ्क सङ्कलन गरेर त्यसलाई चाहिँ कसरी चाहिँ त्यसबाट कसरी चाहिँ फाइदा लिने भन्ने कुराहरू गर्नुपर्नेछ। र यो ओजन संरक्षण तथा सौर विकिरण मापन ऐन, यो चाहिँ ऐन चाहिँ खास गरी यो मोन्ट्रियल प्रोटोकल भन्ने छ, त्यो अनुसार हामीले हाम्रै रक्षाको लागि ओजन, अब यो विभिन्न किसिमको विकिरणहरू आउँछ सूर्यबाट, त्यसबाट चाहिँ कसरी चाहिँ सुरक्षा गर्ने, कसरी कम गर्ने भन्ने कुराहरू यो चाहिँ यो ऐन पनि ल्याउनु पर्नेछ। सातौँमा चाहिँ के छ त भन्दाखेरि नवप्रवर्तन तथा स्टार्टअप प्रवर्धन ऐन, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अहिले चाहिँ नवप्रवर्तन भएन, इनोभेसन भएन भनेर कराइरहेको छ। नवप्रवर्तन नभएर चाहिँ उद्योग मन्त्रालयमा छुट्याएको स्टार्टअप बजेट पनि खर्च गर्न सकेको छैन, हैन? त्यसैले यो चाहिँ एकदमै महत्त्वपूर्ण छ यो ऐन। सातौँ नम्बरमा चाहिँ के छ त भन्दाखेरि यो इन्डस्ट्रीहरू 4.5, 4.0, 4.5 भन्ने छ। अब यो उन्नत किसिमको प्रविधिहरू, औद्योगिक प्रविधिहरूलाई चाहिँ अब नियमन गर्नको लागि यो प्रवर्धन ऐन यो पनि चाहिन्छ र हाम्रो लक्ष्य, सरकारको लक्ष्य पनि इन्डस्ट्री 4.0, 4.5 मा जाने भन्ने छ। ऐन त चाहियो त। अनि आठौँमा चाहिँ यो विज्ञान प्रविधि के अरे नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान ऐन, यो नासको कुरा हो। नासको कुरा 2048 सालमा बनेको कुरा, त्योभन्दा नि स्थापना त त्योभन्दा अगाडि नै भएको, त्यो सुधार गरेको छ त्यहाँ। र यो ऐनलाई चाहिँ यहाँ संशोधन गर्नुपर्नेको छ, किनभने नासलाई चाहिँ यो पनि यसलाई चाहिँ सुधार गरेर यसलाई चाहिँ हाम्रो लक्ष्य अहिले हामीले भन्यौँ आर्थिक रूपान्तरण गर्ने कुरामा यसलाई लगाउनु पर्नेछ। यो आर्थिक रूपान्तरण यो एउटा ऐन मात्र होइन, यस्ता किसिमका नास जस्ता अरू पनि हुन्छन् छन्, त्यस्ताहरूलाई चाहिँ कसरी चाहिँ नियमन गर्ने, कसरी चाहिँ यो छरिएर भइरहेका अनुसन्धानहरूलाई चाहिँ कसरी चाहिँ एकरूपता, कसरी चाहिँ एक आपसमा चाहिँ जोड्ने र एकरूपता ल्याएर त्यसबाट चाहिँ यो नवप्रवर्तन गराएर फाइदा लिने भन्ने किसिमको यस्तो किसिमको ऐनहरू यसमा चाहिँ सुधार गर्नुपर्ने छ। र अर्को यो राष्ट्रिय विधि विज्ञान प्रतिष्ठानको ऐन यो चाहिँ अहिले अब समितिमा छलफल भइरहेको छ, राष्ट्रिय सभाबाट समितिमा गएको छ, यो आउँदै गर्छ। यो प्लानेटोरियम वेधशाला विज्ञान सङ्ग्रहालय भनेर बीपी प्लानेटोरियम जो किर्तिपुरमा छ, यसको चाहिँ अहिलेसम्म यो गठनादेशबाट चलिरहेकोलाई यसलाई चाहिँ यो पनि विधि विज्ञान प्रतिष्ठान पनि यिनीहरूलाई चाहिँ ऐनबाट चाहिँ ल्याउनु पर्नेछ, यो पनि छ। र सार्वजनिक विज्ञान संस्थान नियमन, यो भनेको यो गर्नको लागि चाहिँ त्यो पनि ऐन चाहिएको छ, किनभने मन्त्रालय अन्तर्गतका यो प्राधिकरणहरू, समिति, कम्पनीहरूको सञ्चालन गर्नको लागि मापदण्ड चाहियो, त्यसमा सुशासन, पारदर्शिता र जवाबदेहिताको लागि यो ऐन नभयो भने के हुन्छ, त्यो सबै भत्ताभुङ्ग हुन्छ, यो चाहिएको छ। र नौमा अन्तिममा के छ त भन्दाखेरि अन्तर्राष्ट्रिय सहकार्य सम्बन्धी कानुन। हामीले रिसर्च इनोभेसन भनेको चाहिँ अन्तर्राष्ट्रिय सँग पनि देशहरू पनि मित्र राष्ट्रहरूसँग पनि अब सम्झौता गर्नुपर्ने, सहकार्य गर्नुपर्ने कुराहरू छ, त्यो चाहिँ हामीले त्यो सम्बन्धी पनि ऐन। यो 9वटा हो, एउटा लिस्ट बनाएको छ। तर अचम्म लाग्ने कुरा अहिले मैले भने यो 1-4 अरब पनि बढी भयो भन्ने कारण चाहिँ के हो भने कानुन भएन भने पैसा खर्च गर्न सकिँदैन। अनि हाम्रो कानुन मन्त्रालयमा गएर कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने एउटा कानुन बन्नलाई है, एउटा ऐन बन्नलाई कमसेकम 6 महिना लाग्छ भन्नुभयो। गर्दाखेरि त अब आउने आर्थिक वर्ष त हाम्रो त के हो, यो कानुन बन्दा बन्दै जाने भयो त, अनि पैसा त्यो 4 अरब रुपियाँ बढी भयो नि त। तर सकभर हामी चाहिँ यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरामा ठुलो दिमाग खियाउनु पर्नेछ। माननीय ज्यूहरूको सहयोग चाहिँ यसमा चाहिएको छ। र अब अर्को कुरा के छ त भन्दाखेरि अब हामीले यही कुरामा दिमाग खियाइएको छ। अब अर्को कुरा के छ भनेदेखि अरू यो कुरा बाहेक, यो ऐन कानुनको कुरा बाहेक केही कुराहरूमा म छलफलहरू भइरहेको छ, कुराकानीहरू भइरहेको छ हैन। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि गर्न खोजेको कुरा यो पहिलो कुरा यो ONM चाहिँ गर्नै पर्नेछ। अहिलेसम्म ONM गर्ने भनेर एकदम एक हप्ताको समय दिनुभएको छ। यो चाहिँ नगरी नहुने कुराहरू यो यसमा यो कामहरू भइरहेको छ अहिले।
र अब यो नवप्रवर्तनहरू कसरी गर्ने, गराउने, कस्तो किसिमले भन्ने कुराहरूको एउटा फ्रेमवर्क, नवप्रवर्तन गरेर त्यसलाई चाहिँ उत्पादनमा कसरी लैजाने, उत्पादनको लाई चाहिँ के त भन्दाखेरि कसैले केही गर्यो भन्दाखेरि त्यसलाई एप्रुभल त चाहियो नि, स्वीकृति त दिनु पर्यो सरकारले, कसरी दिने? गरेको छन् यहाँ कतिपय हाम्रो नेपाली दाजुभाइहरूले केही न केही बनाएका छन्, आखिरमा सरकारले चाहिँ स्वीकृति दिँदैन अनि त्यो बनाएको चिज पनि त्यो हराएर जान्छ, त्यस्तो किसिमको। र अर्को कुरा सेन्टर अफ एक्सलेन्स भन्ने कुरा, उत्कृष्टता केन्द्र चाहिँ दुई चारवटा सकेसम्म छिटै नै नबनाई हुँदैन। र यो उत्कृष्टता केन्द्र भनेको चाहिँ के त भन्दाखेरि अब खास गरी रिसर्च इनोभेसन गर्नेहरूलाई, गर्ने एकदमै प्रतिभाशालीहरूलाई चाहिँ उनीहरूलाई रोक्नको लागि एउटा यस्तो कल्पना गरौँ, यो काल्पनिक कुरा छ अहिले, एउटा कल्पना गरौँ, एउटा यस्तो छ ठाउँ छ, त्यहाँ चाहिँ सबै किसिमको त्यो यस्तो किसिममा चाहिँ म अनुसन्धान गर्छु, यस्तो किसिमको नवप्रवर्तन गर्छु भनेर आउनेहरूलाई चाहिँ त्यहाँ बसेर फकाएर फुल्याएर खेलाएर हुन्छ कि होइन, नचाहेर हुन्छ कि कसो गरेर हुन्छ, गर्ने काममा लगाउने र उनीहरूको दिमाग झार्ने, त्यो एउटा उत्कृष्ट सेन्टर अफ एक्सलेन्स भनेको हामीले कल्पना गरेको त्यो हो, ताकि नेपालको कोही पनि प्रतिभाशाली केही गर्छु भन्नेहरू ऊ आफ्नो खुसीले बाहिर जान्छ भने जाओस्, तर नेपालमै बसेर गर्छु भन्ने र विदेशमा गएर केही गरेको र नेपालमा आएर गर्छु भन्नेहरूलाई रोक्ने, बाँध्ने चाहिँ एउटा जाली, रोक्ने चाहिँ एउटा जालो बनाउने हो, यो जाली भनौँ न, छेक्ने जाली। र यो सेन्टर अफ एक्सलेन्स चाहिँ यो एउटा दुईवटा बनाउनै पर्छ, धेरै बनाउनु पर्दैन, एकैचोटि प्रदेश प्रदेशमा बनाउनु पर्दैन, एउटा दुईवटा कहाँ हुन्छ त्यो बनाउने। र युनिभर्सिटीहरूमा, हरेक युनिभर्सिटीहरूमा अहिले पढाइ मात्र भएको छ, युनिभर्सिटीहरूमा पनि इनोभेसन सेन्टर चाहिँ नगरी नहुने, स्थापना नगरी नहुने, कसरी उहाँहरूलाई चाहिँ अब कोही त एउटा दुईवटाले यसो अलिअलि त सुरु गर्नुभएको छ, तैपनि अनिवार्य रूपमा एउटा युनिभर्सिटीले कमसेकम वर्षमा केही नभए पनि एउटा प्रडक्ट चाहिँ बजारमा ल्याउनु पर्ने, ल्याउन सकिने किसिमको प्रडक्ट बनाउने भनेर यस्तो किसिमले यो सेन्टरहरू चाहिँ हामीले चाहिँ गर्ने भन्ने किसिममा चाहिँ छलफल हुँदैछ। र अर्को कुरा चाहिँ यो मोडालिटी, इनोभेसनको जुन मोडालिटी छ, यो मोडालिटीहरू बनाउनु पर्ने छ। कस्तो एउटा मोडलले हुँदैन, विभिन्न मोडलमा चाहिँ यो गराउने छ यसको बारेमा। र आइडिया ब्याङ्क, आइडिया हुन्छ, हजारौँ आइडिया हुन्छ, जोसुकैसँग पनि आइडिया हुन्छ, एउटा गाउँमा बस्ने एउटा साधारण किसानसँग पनि आइडिया हुन्छ, ज्यामीसँग पनि आइडिया हुन्छ, नेपालमा भएको विदेशमा भएका सबैहरूको चाहिँ आइडियालाई चाहिँ सङ्कलन गरेर एउटा आइडिया ब्याङ्क चाहिँ बनाउनु पर्छ भन्ने छ छलफल हाम्रो साथीभाइहरूसँग। र यो आइडिया ब्याङ्क पनि हामीले बनाउनु पर्ने भन्ने कुरा छलफल भएको कुराहरू है, यो बनिसकेको कुराहरू होइन, अहिले फेरि सबैले झुक्किनु होला, छलफल भएको कुराहरू मात्र म अहिले भनिरहेको छु होइन। अब एक्सपर्टहरूको चाहिँ पुल, एक्सपर्टहरूको समूह, विभिन्न किसिमको हाम्रो एक्सपर्टहरू छरिएर बसेका छन्, कोही कता छन्, कोही कता छन्, को कहाँ छ भन्ने केही थाहा छैन। त्यस कारणले एक्सपर्टहरूलाई खोजी खोजी उहाँहरूको चाहिँ एउटा पुल बनाएर आवश्यक परेको खण्डमा, आवश्यक परेको अवस्थामा उहाँहरूलाई पनि अनुरोध गर्ने, प्रयोग गर्ने गरेर चाहिँ एउटा एक्सपर्टहरूको पुल बनाउने भन्ने कुरा पनि त्यहाँ छ। र हाम्रो चाहिँ के छ त भन्दाखेरि एउटा कुरो चाहिँ यो रिसर्चको लागि, रिसर्च दुई किसिमको हुन्छ, एउटा एकाडेमिक रिसर्च भयो, एउटा चाहिँ अप्लाइड रिसर्च भयो। युनिभर्सिटीहरूमा पिएचडी गर्ने विद्वानहरूले गर्ने रिसर्च चाहिँ एकाडेमिक रिसर्च हो। धेरै भएको छ नेपालमा, धेरैभन्दा धेरै, एउटै प्रोफेसरको पनि 10, 20, 40, 50 रिसर्च पेपरहरू छन्। र अब त्यो रिसर्च पेपरहरूलाई, एकाडेमिक रिसर्चलाई चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले गरेको एकाडेमिक रिसर्चलाई चाहिँ उहाँहरूलाई नै अनुरोध गरेर लु तपाईँहरूले कस्तो कस्तो किसिमको एकाडेमिक रिसर्च गर्नुभएको छ र त्यो एकाडेमिक गर्नुभएको एकाडेमिक रिसर्च सबै कुरा त्यो चाहिँ व्यवहारमा लागू नहुन सक्छ। व्यवहारमा लागू हुन सक्ने कुनै चिज बन्न सक्ने, आम जनताको व्यवहारमा लागू हुन सक्ने त्यस्तो किसिमको एप्लाइड रिसर्चमा चाहिँ ढाल्न सकिने रिसर्चहरू चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरेर भए पनि अब गराउने भन्ने चाहिँ योजना चाहिँ हाम्रो छ। किनभने हाम्रो धेरै के अरे विश्वविद्यालयमा हाम्रो धेरै विदेशमा गर्नु भएकोहरूले धेरै किसिमको रिसर्चहरू लेख्नु भएको छ, तर त्यो व्यवहारमा आएको छैन, एप्लाई भएको छैन। त्यसैले यो एप्लाइड रिसर्चमा चाहिँ ढाल्नको लागि चाहिँ हामीले अनुरोध गर्नुपर्छ। अनुरोध मात्र गरेर हुन्न, सकेको सहयोग पनि गर्नै पर्छ, गर्ने हो, जे जति गर्न सकिने हो त्यो चाहिँ गर्ने। र अब अर्को कुरा, प्राइभेट रिसर्च सेन्टरहरू नेपालमा खास धेरै त छैनन्, छन् अलि भित्रभित्र छन्। प्राइभेट रिसर्च सेन्टरहरू छन्, दुःख पाएको छन्। कहीँ कसैलाई कुनै उसलाई भनौँ न प्रपोजललाई कुनै अर्गनाइजेसनलाई, एनजिओहरू, आइएनजिओहरूलाई त्यो यसो प्रपोजल बुझाएर उनीहरूले चाहिँ अलिअलि यसो प्रोजेक्टहरू दियो भने, फन्डिङहरू दियो भने गर्ने प्राइभेट रिसर्च सेन्टरहरू छन्। अनि फेरि फन्डिङ बन्द भयो भने बन्द भएकाहरू पनि छन्। त्यस्ता किसिमका उसहरूलाई चाहिँ हामीले कसरी प्राइभेटलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्नेछ। धेरै कुराहरू गर्नु छ। सुरु भयो जिरोबाट, म एउटाले गर्न सक्ने होइन। अब यहाँ कानुनै बनेको छैन। कानुन बनाउनलाई मैले चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने यहाँ सबै माननीयज्यूहरूलाई कानुन बनाउन त आउँदैन होला, मलाई पनि आउँदैन है, मलाई आउँछ भनेको होइन, मलाई पनि कानुन बनाउन आउँदैन। कसरी के कानुन कसरी कुन फुलबुट्टा भरेर बनाउने हो थाहा छैन। तर यो जुन कुराहरू कानुन बनाउने कुराहरू थियो त्यो सम्बन्धित विषयको एक्सपर्टहरू म खोजिदिन्छु, म जुटाउँछु। अनि त्यो एक्सपर्टहरूलाई राखेर कानुनविदहरूले कानुन बनाउने काममा चाहिँ स्वयंसेवक चाहिएको छ। यहाँ माननीयज्यूहरू मात्र होइन, बाहिरको कोही पनि हुनुहुन्छ भने मलाई चाहिँ कानुन बनाउने एक्सपर्टहरू र सम्बन्धित विषयको विज्ञहरू पनि। अहिले विज्ञान मन्त्रालयमा त कहाँ विज्ञ छ र, कोही पनि छैन त। र माननीयज्यूहरू पनि विज्ञहरू हुनुहुन्छ होला विभिन्न विषयमा, कोही कानुनमा हुनुहुन्छ होला, कोही विज्ञान प्रविधिमै एक्सपर्ट हुनुहुन्छ। तपाईँहरूले मलाई चाहिँ सहयोग गर्नु पर्यो। र अनि त्यसपछि गर्नुपर्ने कुरा के हो भने कानुन मन्त्रालयले चाहिँ कसरी हुन्छ छिटो छिटो गरिदिनुहोस् भनेर कानुन मन्त्रालयले चाहिँ हामीले पुजै गर्नुपर्छ। हामीले बनाउँदै दिँदै बनाउँदै दिँदै गर्न सकियो भने उहाँहरूले पनि अलि छिटो गर्नुहुन्छ, पक्कै गर्नुहुन्छ। हामी नै ढिलो भयो भनेदेखि अब त्यो त अगाडि त बढ्न सक्दैन। यति भन्दै मेरो कुरा यहाँ टुङ्ग्याएँ। धन्यवाद।